हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरू, अबदेखि तपाईहरुले इसेवामा पैसा पठाउँदा तपाईहरुलाई चार्ज लाग्ने भएको छ। साथीहरू, यसभन्दा अघि चाहिँ तपाईहरुले एउटा इसेवा अकाउन्टबाट अर्को इसेवा अकाउन्टमा पैसा पठाउँदाखेरि तपाईहरुलाई निशुल्क कुनै पनि चार्ज लाग्ने थिएन भने अब भने साथीहरू तपाईहरुले दिनमा दुई पटक भन्दा बढी इसेवा टु इसेवा तपाईहरुले पैसा पठाउनु भयो भने तपाईहरुलाई चार्ज लाग्नेछ साथीहरू। र तपाईहरुले महिनामा 30 पटक भन्दा बढी इसेवा टु इसेवा पैसा पठाउनु भयो भने पनि तपाईहरुलाई चार्ज लाग्ने भएको छ। र साथीहरू, अब तपाईहरुले दिनमा दुई पटकसम्म चाहिँ तपाईहरुले फ्रीमा पैसा पठाउन सक्नुहुन्छ भने तपाईहरुले दुई पटक भन्दा बढी दिनमा तपाईहरुले इसेवा टु इसेवा पैसा पठाउनु भयो भने एक पटकमा तपाईहरुलाई 5 रुपियाँ चार्ज लाग्ने भएको छ भने तपाईहरुले महिनामा 30 पटक भन्दा बढी तपाईहरुले इसेवा टु इसेवा पैसा पठाउनु भयो भने तपाईहरुलाई सेवा शुल्क बापत एक पटकमा 5 रुपियाँ चार्ज लाग्ने भएको छ। र साथीहरू, आगामी दिनहरूमा अब इसेवाको ग्राहकहरू घट्ने सम्भावना पनि देखिन्छ, किनभने अब लिमिट भन्दा बढी तपाईहरुले इसेवा टु इसेवा पैसा पठाउँदाखेरि चार्ज लाग्ने भइसकेपछि र अन्य डिजिटल वालेटहरूले चाहिँ पैसा पठाउँदाखेरि चार्ज नलिने भइसकेपछि त इसेवाका ग्राहकहरू घट्ने सम्भावना अवश्य नै कम हुन्छ साथीहरू। र तपाईहरुले बुझिसक्नु भयो साथीहरू, अब हामीहरूले इसेवामा कति पटक पैसा पठाउँदाखेरि चार्ज लाग्दैन र कति पटक भन्दा बढी पैसा पठाउँदा हामीलाई चार्ज लाग्छ भन्ने कुरा तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा छ साथीहरू। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।